आज हामी फेरि साप्ताहिक राशिफल लिएर आएका छौँ। कार्तिक 23 देखि 29 गतेसम्मको यो हप्ता विभिन्न राशिहरूलाई ग्रह नक्षत्रले कस्तो असर पार्दैछ त?
नमस्ते। हो, हरेक हप्ता जस्तै यो हप्ता पनि ग्रहहरूको स्थितिमा केही परिवर्तन छ। यसले कसैलाई अवसर त कसैलाई अब अलि सावधानी अपनाउनु पर्ने संकेत गर्छ।
त्यही त, हामी यही जानकारीलाई केलाएर अलिकति गहिराइमा पुगेर कुन राशिलाई के छ कसो छ भनेर हेर्ने कोसिस गरौँला।
कहाँ सकारात्मक पक्ष छ, कहाँ चाहिँ अलिकति होसियार हुनुपर्छ, त्यसमा कुरा गरौँ। ल, मेष राशिबाटै सुरु गरौँ न त।
मेष राशि। मेषको लागि त हप्ताको सुरुमा चुनौतीहरू जितेर काम बन्ने जस्तो देखियो है।
सुरुवाती दिनहरूमा मेहनत गरे अनुसार अवसर आउने अनि लक्ष्यमा पुग्न पनि मद्दत मिल्ने देखिन्छ।
विवादहरूमा पनि आफ्नो पक्ष बलियो हुने रे अनि व्यापार व्यवसायमा पनि लाभ।
हो, व्यापारमा राम्रो छ, आम्दानीका स्रोतहरू पनि बढ्ने सम्भावना देखिन्छ। प्रेम सम्बन्धमा पनि सफलता मिल्ने योग छ।
तर सबै राम्रो मात्रै त छैन होला नि।
छैन, बिहिबारदेखि चाहिँ अलि ध्यान दिनुपर्ने देखिन्छ, खास गरी स्वास्थ्य अनि पैसाको मामलामा।
ए, त्यसो पो के हुन सक्छ?
मनमा अलि डर जस्तो बढ्ने या सानो लापरवाहीले गर्दा आएको राम्रो अवसर पनि फुत्किन सक्ने त्यस्तो सम्भावना देखिन्छ। सचेत हुनु राम्रो।
मेषको लागि मिश्रित खालको हप्ता रहेछ भनेपछि। अब वृष राशिलाई कस्तो छ त? यहाँ त सुरुमै उत्साहवर्धक भनिएको छ।
वृषको लागि यो हप्ता निकै सकारात्मक देखिन्छ। पढाइमा राम्रो प्रगति हुने, व्यापार व्यवसायको लागि यात्रा हुन सक्ने।
अनि प्रतिस्पर्धामा जित वा शत्रु र बाधा अड्चन पनि हट्ने।
हो, यो हप्ता वृष राशिका व्यक्तिहरूका लागि रचनात्मक काममा मन जाने अनि साथीभाइ प्रेम सम्बन्ध झन बलियो हुने देखिन्छ। जीवनशैलीमा पनि केही सकारात्मक परिवर्तन आउन सक्छ।
तर केही न केही त होला नि ध्यान दिनुपर्ने।
छ, सानो कुरा, हप्ताको अन्त्यतिर मतलब शनिबारतिर अलिकति स्वास्थ्यमा सामान्य समस्या आउन सक्नेतर्फ चाहिँ ख्याल राख्नु पर्ला, नत्र भने समग्रमा राम्रो छ।
ठिक छ। अब मिथुन राशि। मिथुनको सुरुवात चाहिँ अलि तनावपूर्ण हुन सक्ने संकेत छ है।
सुरुमा अलिकति जस्तो कि आफन्तहरू टाढिए जस्तो लाग्ने या गर्न आँटेको काम बिग्रिन्छ कि भन्ने डर त्यस्तो अलि हुन सक्छ।
तर धेरै दिन होइन होला नि।
होइन, धेरै दिन होइन, सोमबार साँझबाटै स्थितिमा सुधार आउने देखिन्छ। हिम्मत बढ्ने अनि आफ्नै प्रयासले कामहरू बन्ने।
ए, ज्ञान र आम्दानी पनि बढ्ने, प्रतिस्पर्धामा जित, यो त राम्रो खबर भयो।
हो, मिथुनको लागि मुख्य सन्देश नै के हो भने सुरुको अडचन देखेर नआत्तिने, आफ्नै हिम्मत र प्रयासले स्थिति सुधार्न सकिन्छ अनि दिगो खालको काम सुरु गर्ने अवसर पनि आउन सक्छ।
राम्रो। अब कर्कट राशिको पालो। कर्कटको सुरुवातमा त फेरि राम्रो छ, उपलब्धि, व्यापारमा वृद्धि, दिगो काम सुरु हुने।
हप्ताको सुरुवात कर्कटको लागि निकै अनुकूल देखिन्छ, राम्रो फाइदा लिन सकिन्छ।
तर सोमबारपछि फेरि अलि फरक मोड, घरेलु काममा ध्यान जाने, सहयोगको आशा टुट्ने, पढाइ र काममा पनि बाधा, यो त अलि उतार चढाव भयो नि।
हो त नि, कर्कटलाई यो हप्ता अलि सन्तुलन मिलाएर चल्नुपर्ने देखिन्छ। सुरुको राम्रो समयको फाइदा उठाउने अनि मध्य हप्तामा चाहिँ अलि धैर्य गर्ने।
कहिलेसम्म रहला त यो मध्य हप्ताको अलि अप्ठ्यारो?
धेरै लामो छैन, सप्ताहान्ततिर फेरि स्थिति अनुकूल बन्दै जाने, प्रतिस्पर्धामा अगाडि बढ्न सकिने संकेत छ। त्यसैले हिम्मत हार्नु भएन।
ठिक छ। अब सिंह राशि। सिंहको लागि त फेरि उत्साहजनक हप्ता, बोलीकै भरमा काम बन्ने रे।
हो, सिंह राशिका व्यक्तिहरूको लागि बोलीको प्रभाव बढ्ने, कार्यशैलीमा सुधार आउने देखिन्छ। विद्यार्थीहरूका लागि पनि पढाइमा राम्रो प्रगति हुनेछ।
छोटो समयमै विशेष उपलब्धि पनि हासिल हुन सक्ने अनि चुनौती नै अवसरमा बदलिने, यो त गजब भयो।
एकदम। आत्मविश्वास र सञ्चार सिंहका लागि यो हप्ता निकै महत्त्वपूर्ण हतियार हुनेछन्।
तर फेरि केही छ?
यहाँ पनि बिहिबारबाट अलिकति सजग हुनुपर्ने देखिन्छ, विशेष गरी घर परिवारको मामिलामा।
ए, घरेलु समस्या।
हो, अनि कसैले कुरा लगाइदिने जसले गर्दा सम्बन्धमा फाटा आउने सम्भावना पनि देखिन्छ, त्यसमा अलि होसियार हुनुपर्यो।
अब कन्या राशि। कन्याको सुरुवात रमाइलो भेटघाट, प्रतिष्ठित कामको अवसर अनि खानपान, राम्रो सुरुवात।
हप्ताको सुरुवात कन्याको लागि सामाजिक र व्यावसायिक रूपमा राम्रो देखिन्छ, नयाँ अवसरहरू आउन सक्छन्।
तर मंगलबार र बुधबार चाहिँ अलि बोली र व्यवहारमा ख्याल गर्नुपर्ने, सम्बन्ध बिग्रन सक्ने।
हो, ठ्याक्कै। हप्ताको मध्यभागमा कन्याले आफ्नो सञ्चारमा एकदमै ध्यान दिनुपर्ने देखिन्छ। सानो असमझदारीले पनि बनेको सम्झौता टुट्न सक्छ वा सम्बन्धमा दरार आउन सक्छ।
अनि त्यसपछि बिहिबारदेखि।
बिहिबारदेखि फेरि शुभचिन्तकहरूको साथ मिल्ने, पराक्रम बढ्ने देखिन्छ। तर एउटा कुरा के छ भने अरूमा धेरै भर पर्दा चाहिँ आफ्नै काम रोकिन सक्नेतर्फ पनि विचार पुर्याउनु पर्ला।
अब तुला राशि। तुलालाई सुरुमा अलि आर्थिक दबाव जस्तो देखियो, खर्च बढ्ने, लगानी अनुसार लाभ नहुने।
हप्ताको सुरुवातमा तुलाले अलि खर्च व्यवस्थापनमा ध्यान दिनुपर्ने देखिन्छ। अलिकति अर्थ अभाव जस्तो महसुस हुन सक्छ।
तर मंगलबारदेखि त सुधार हुँदै जाने रे, उपलब्धि पनि मिल्ने, सहयोगी पनि पाइने।
हो, मंगलबारबाट स्थिति सकारात्मक बन्दै जान्छ, तर अलिकति अलमल हुने वा समयको अभावले गर्दा सोचे जस्तो काम नहुने जस्तो पनि हुन सक्छ।
अनि मान्यजनको सुझाव नमान्दा समस्या आउने, फजुल खर्च हुने पनि।
अलि व्यवहारिक भएर अनि ठूला बडाको सल्लाह सुनेर चल्नु तुलाको लागि फाइदाजनक देखिन्छ यो हप्ता। सकारात्मक पक्ष के छ भने सप्ताहान्तमा कुनै दिगो कामको जग बसाल्न सकिन्छ, सफलता मिल्ने सम्भावना छ।
राम्रो। अब बृश्चिक राशि। वृश्चिकको सुरुवात त एकदम लाभदायक देखियो, आम्दानी बढ्ने, दिगो काम थाल्ने, व्यापारमा फाइदा।
हो, वृश्चिकको लागि हप्ताको सुरुवात निकै राम्रो छ, आर्थिक र व्यावसायिक दुवै हिसाबले।
तर फेरि सोमबार साँझबाट स्थिति परिवर्तन, खर्च बढ्ने, सम्झौता गर्नुपर्ने, कामको बोझ थपिने, आफन्त पनि टाढिने।
हप्ताको मध्य भाग वृश्चिकको लागि पनि अलि चुनौतीपूर्ण देखिन्छ। धैर्य राख्नुपर्ने अनि कतिपय अवस्थामा सम्झौता गरेरै अघि बढ्नुपर्ने हुन सक्छ। कामको चाप पनि बढ्ने देखिन्छ।
तर यो पनि लामो त नरहला नि।
नरहला। बिहिबारदेखि फेरि परिस्थिति अनुकूल बन्दै जान्छ, भेटघाट हुने, सहयोगीहरू मिल्ने। तर एउटा कुरा, अनावश्यक विवादबाट चाहिँ जोगिनु एकदम राम्रो हुन्छ।
ठिक छ। अब धनु राशि। धनुलाई त सहयोगी भेटिने, विशिष्ट व्यक्तिसँग भेटघाट, प्रतिष्ठा प्राप्ति, राम्रो छ त।
एकदम। धनुको लागि हप्ताको सुरुवात निकै शुभ देखिन्छ। सानो प्रयासले पनि ठूलो उपलब्धि हासिल हुन सक्छ। आर्थिक स्थिति पनि उकासिने राम्रो संकेत छ।
तर यहाँ पनि मंगलबारदेखि खर्चमा ध्यान दिनुपर्ने, आर्थिक अभावले योजना रोकिने।
हो, धनुले पनि हप्ताको मध्यतिर आफ्नो खर्चमा एकदमै लगाम लगाउनु पर्ने देखिन्छ, नत्र पैसाको अभावले राम्रो योजना पनि अधुरो रहन सक्छ।
ए, तर सप्ताहान्तमा फेरि राम्रो हुने।
खुसीको कुरा त्यही हो, सप्ताहान्तमा स्थिति फेरि अनुकूल बन्छ, आफन्तको सहयोग मिल्ने, रोकिएका कामहरू बन्ने देखिन्छ।
अब मकर राशि। मकरलाई त सामाजिक हौसला, उपलब्धिले उत्साह, प्रतिष्ठित काम, नयाँ काममा अग्रसरता, लोकप्रियता, मित्रता बढ्ने, धनलाभ, यो त सबै राम्रो मात्रै पो छ त।
हो, समग्रमा हेर्दा मकर राशिका लागि यो हप्ता निकै फलदायी र सकारात्मक देखिन्छ। नोकरी गर्नेलाई पनि राम्रो छ, नयाँ दिगो काम सुरु गर्ने अवसर पनि मिल्न सक्छ।
सबै राम्रो, केही त होला नि विचार गर्नुपर्ने।
सप्ताहान्तमा अलिकति आफ्नो मेहनतको फल अरूले लिन खोज्ने प्रयास गर्न सक्छन्, त्यसमा अलि सचेत हुनुपर्ला। अनि केही फजुल खर्च हुन सक्ने वा यात्रा र लगानीको अवसर आए पनि अलि सोचेर मात्र गर्नुपर्ने देखिन्छ।
अब आयो कुम्भ राशि। कुम्भको सुरुमा चाहिँ अलि कठिनाई, स्वास्थ्यमा कमजोरी जस्तो देखियो, अरूको सहयोग लिनुपर्ने अवस्था पनि।
कुम्भको लागि हप्ताको सुरुवात अलिकति सङ्घर्षपूर्ण हुन सक्छ। स्वास्थ्यले साथ नदिने वा काममा बाधा आउने हुन सक्छ।
तर मंगलबारबाट त सुधार हुने रे, अवसर प्राप्ति, पेसा व्यवसायमा फाइदा, नयाँ काम थाल्ने।
हो, मंगलबारदेखि स्थितिमा राम्रो सुधार आउँछ, अवसरहरू आउने, काममा फाइदा हुने, नयाँ मित्रता बढ्ने अनि कुनै पदीय जिम्मेवारी पनि पाउन सकिने योग छ।
भनेपछि सुरुको अलि अप्ठ्यारोपछि त राम्रो छ। सप्ताहान्त कस्तो छ?
सप्ताहान्तमा आयस्रोतहरू बलियो बन्ने अनि गरेको मेहनत अनुसारको राम्रो फल प्राप्त हुने देखिन्छ। त्यसैले सुरुमा धैर्य गर्नु महत्त्वपूर्ण भयो।
ल, अब अन्तिम राशि मीन राशि। मीनको सुरुवात त शुभचिन्तकको सहयोग, रमाइलो यात्रा, सम्मान अनि प्रेम र मित्रतामा पनि प्रगाढता, राम्रो सुरुवात।
हो, मीन राशिको लागि हप्ताको सुरुवात निकै रमाइलो र सकारात्मक देखिन्छ। सामाजिक सम्बन्धहरू राम्रो हुनेछन्।
तर फेरि सोमबार साँझदेखि अलि सावधान, अरूका लागि खर्च बढ्ने, स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने।
सोमबार साँझपछि मीनले अलि होसियार हुनुपर्ने देखिन्छ, विशेष गरी अनावश्यक खर्च र आफ्नो स्वास्थ्यप्रति। सहयोगीहरू मिले पनि शुक्रबारसम्म आर्थिक रूपमा अलि दबाव रहन सक्छ।
भनेपछि यो दबावबाट कसरी निस्कने त?
बुद्धिको प्रयोग गरेर हतारमा निर्णय नगर्ने, सोचेर चल्ने हो भने समस्या टार्न सकिन्छ। अनि सकारात्मक कुरा के छ भने सप्ताहान्तमा आफ्नो कर्म र प्रयासले गर्दा राम्रो उचाइ हासिल गर्न सकिने बलियो संकेत पनि छ।
ल त, यो थियो कार्तिक 23 देखि 29 गतेसम्मका लागि 12 राशिको साप्ताहिक सम्भावनाहरूको एउटा विश्लेषण भनौँ न।
बिल्कुल, हामीले यहाँ कुरा गरेका त सम्भावित दिशाहरू मात्र हुन्, होइन? महत्त्वपूर्ण कुरा त यी संकेतहरूलाई बुझेर आफ्नो विवेक प्रयोग गरेर अनि कर्म गरेर हप्तालाई कसरी अझ राम्रो, अझ फलदायी बनाउने भन्ने नै हो।
हो नि, आखिर कर्म नै प्रधान हो। तर यस्तो सम्भावित मार्गदर्शनलाई ध्यानमा राखेर आफ्नो हप्ताको योजना बनाउँदा के त्यसले केही निर्णय लिन वा अवसर चिन्न अलिकति भए पनि सजिलो बनाउँछ कि?
त्यो त अवश्य पनि। पूर्ण जानकारीले अलि सजग हुन वा कतै अवसर छ कि भनेर हेर्न मद्दत त पत्तै गर्छ।
हो, यही प्रश्नमा विचार गर्दै आजको लागि चाहिँ हामी बिदा लिन्छौँ। अर्को हप्ता फेरि भेटौँला।